नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। पूर्व प्रधानमन्त्री एवं पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति नेपाल पार्टीको औपचारिक घोषणा गर्नुभएको छ। नयाँ शक्ति कुनै ठुलो आन्दोलन या मुद्दाबाट खोलिएको पार्टी होइन। उसो त भन्न सकिन्छ कि माओवादीमा पुष्पकमल दाहाल रहेसम्म मुख्य नेतृत्वमा पुग्न नसकिने देखिएपछि भट्टराई आफैले आफ्नै नेतृत्वको पार्टी चलाउन नयाँ शक्ति खोल्नु भएको हो। नेपालमा आजसम्म खोलिएका पार्टीहरू कुनै पनि स्थापित भएका छैनन्। नेपालमा आन्दोलन वा ठुलो मुद्दाबाट स्थापित पार्टी मात्रै फस्टाएको देखिन्छ। यस दृष्टिले राजनीतिक दलहरूको भिडमा नयाँ शक्ति कसरी अगाडि बढ्ने हो धेरैको चासोको विषय बनेको छ। कुनै पनि नयाँ राजनीतिक पार्टीको सफलता र असफलता नाप्ने मापदण्ड निर्वाचनमा ल्याएको मत परिणाम नै हो। मत परिणामले नै त्यो पार्टीको सफलता असफलता निर्धारण गर्दछ। नयाँ शक्ति र नेपाली राजनीतिका विषयमा कुरा गर्न हामीसँग नयाँ शक्ति नेपालका एकजना सदस्य पूर्व एआइजी गणेश राई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बधाई पनि छ, नयाँ पार्टी खोल्नुभयो।
धन्यवाद।
चुनौतीहरू छन्। तपाईँको प्रोटोकल अथवा पार्टीमा तपाईँको पोजिसन पद के?
अहिले मेरो पार्टीमा पोजिसन भनेको यो पार्टीका सबै पदहरू केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराई लगायतका सबै पदहरू अहिले अन्तरिम पदहरू हुन्। जबसम्म महाधिवेशन हुन्न त्यो सबै एउटा अन्तरिम अवस्थामा बसेका हुन्छन् र म चाहिँ अहिले केन्द्रीय सचिवालय सदस्यको हैसियतले चाहिँ म कार्यरत छु।
रमाइलो हुन्छ होला, लामो समय सरकारको जागिर खाइयो अनि राजनीतिमा आउँदाखेरि
नौलो अनुभूति चाहिँ भएको छ, किनभने राजनीति मेरो लागि नितान्त नौलो फिल्ड हो।
पेन्सन आइरहेछ अनि राजनीति त रमाइलो हो नि।
होइन, नेपालको मात्रै होइन कि विश्वको अन्य विकसित मुलुकमा पनि विगतमा ब्युरोक्राट भएर काम गरेका व्यक्तिहरू राजनीतिमा कार्यरत रहेका इतिहास छन् र अहिले कार्यरत पनि छन्। त्यसले गर्दाखेरि यो मेरो लागि मात्रै नौलो विषय होइन, यो चाहिँ एउटा निरन्तर एउटा नौलो फेनोमेना हो यो।
तर पर्फर्मेन्स देखिएन। तपाईँहरू पोलिसीमा हुनुहुन्थ्यो, एआइजी हुनुहुन्थ्यो, नेपाल प्रहरीको सेकेन्ड म्यान, त्यस्तै अरू धेरै व्यक्तिहरू जो नयाँ शक्तिमा छन्, राज्यको हस्तक्षेपकारी भूमिकामा गर्न सक्ने व्यक्तिहरू छन्। त्यो बेला काम देखिएन, अब हुन्छ। किनकि प्रधानमन्त्रीकै कुरा गर्ने हो भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकारमा गइसक्नुभयो, कसैको पनि देखिएन। अब नयाँ शक्तिले के गर्छ भन्ने विश्वास कसरी दिलाउनु?
एउटा कुरा तपाईँलाई याद दिलाउँछु, सायद यो मैले धेरै इन्टरभ्यूहरू पनि म नेपाल प्रहरीमा हुँदा पनि दिएको थिएँ। त्यति बेला डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा म ट्राफिक प्रहरी प्रमुख हुँदाखेरि राजधानीको सडक विस्तार हामीले गरेका थियौँ, त्यो टिमले गरेका थियो। त्यसले गर्दा डाक्टर भट्टराईले आफ्नो प्रधानमन्त्री कालमा के पनि गरेको छैन भन्नु चाहिँ अहिले सायद उहाँप्रति अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
के के गर्नुभयो भनिदिनुहोस् न।
होइन, डाक्टर भट्टराईले उहाँ एक त अर्थमन्त्री भन्दा एउटा सफलतम एउटा अर्थमन्त्रीको रूपमा उहाँले प्रस्तुत गर्नु सक्नुभयो आफूलाई भने अर्को प्रधानमन्त्री कालमा उहाँले आफ्नो क्षमता, आफ्नो विवेकले भ्याइन्जेलसम्म उहाँले गर्ने प्रयास गर्नुभयो। तर एउटा कोलिसन गभर्मेन्टको कारणले गर्दाखेरि उहाँको आफ्नो बाध्यताहरू थियो, सीमाहरू थियो।
ठिकै छ, बाबुराम भट्टराईले गर्नुभएका कुराहरू केही सकारात्मक छन्, त्योमा दुविधा छैन। उहाँले पार्टीको अथवा नयाँ शक्तिको संयोजक उहाँ हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई त्यो मिटिङहरूमा कसरी अगाडि बढ्ने, के गर्न पर्छ भन्नुहुन्छ?
अनि यसमा के छ भने पार्टी भन्ने एउटा व्यक्तिले चल्ने होइन, एउटा जसको सोच, एउटा विचारले, एउटा एजेन्डाले चल्ने हो। त्यसले गर्दा उहाँ एउटा अहिले मैले भने अन्तरिम संयोजक हिसाबले उहाँले चाहिँ सबै हाम्रो केन्द्रीय परिषद सदस्य, केन्द्रीय सचिवालय सदस्य र सबैलाई एउटा संयोजनकारी भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। र विचारको कुरा हुन्छमा चाहिँ उहाँले आफ्नो विचार मात्रै थोप्ने होइन कि विचारलाई पहिला राखेर त्यसमा बहस गरेपछि मात्रै त्यसलाई परिमार्जन गरेर मात्रै हामी एउटा विधानको रूपमा अगाडि ल्याउने त्यो प्रक्रियालाई पुरा गरेर मात्रै हामी अघि बढिरहेको अवस्था छ।
हिजोसम्म मार्क्सवाद, लेनिनवाद, डाक्टर भट्टराईको त्यो दर्शन थियो, अब त्यो परिवर्तन भयो, त्यसो भए नयाँ दर्शन आयो।
अब हेर्नुहोस्, म राजनीतिको मान्छे पनि होइन, मेरो ब्याकग्राउन्ड तपाईँलाई थाहा छ होइन। र मैले यहाँ चाहिँ कुनै राजनीतिक एजेन्डा बोकेर काङ्ग्रेस, कम्युनिस्ट अथवा माओवादीको त्यो एजेन्डा हेरेर पनि आएको पनि होइन। र यो अहिले डाक्टर भट्टराईले जुन चाहिँ प्रतिपादन गर्नुभएको एउटा प्रपोज्ड जुन चाहिँ एउटा छ 5 छ भन्ने, त्यसमा चाहिँ समावेशी, समृद्धि, स्वाधीनता, सदाचार, यो जुन चाहिँ एजेन्डा छ त्यो एजेन्डा नै यसको पोलिटिकल आइडियोलोजी हो। यसैले नै मतलब यो नेपालका विभिन्न वर्ग, समुदाय, लिङ्ग, जात जाति, क्षेत्रलाई चाहिँ यसले समेट्ने गरेको छ। त्यसले गर्दा यसैलाई आधार मानेर चाहिँ म जस्ता नन पोलिटिकल मान्छेहरू पनि यहाँ आबद्ध भइरहेका छन्।
तपाईँले भन्नुभयो कि राजनीतिमा ब्युरोक्रेट्स, पूर्व कर्मचारीहरू आएका उदाहरण छन्। हामीले पनि देख्यौँ कुमार फुदुङदेखि रविन्द्र प्रताप साहब नेपाल प्रहरीका आइजी नै माओवादीमा जानुभयो। यसले एउटा गलत संस्कार विकास गर्दैन, किनकि एउटा पदमा रहिरहँदाखेरि त्यसले कुनै राजनीतिक आस्था, किनकि भोलि जागिर सकिने बित्तिकै त कुनै न कुनै पार्टीमा जानुपर्छ भन्ने जो धारणा मान्छेमा बन्छ, अनि त्यसका लागि सुरुदेखि नै लबिङ हुन्छ, अनि कसरी निष्पक्ष भएर मान्छेले काम गर्छ?
होइन, यहाँलाई कस्तो भने एउटा मान्छेले जब एउटा आफ्नो जागिर गर्छ, जागिरमा बसिन्जेल त्यो सरकारको एउटा चाहिँ कामदारको हैसियतले, एउटा राष्ट्रिय सेवकको हैसियतले आफ्नो निर्वाह पुरा गर्दछ र उसको जागिरले जीवन सकिसकेपछि उसको अनुभव जुन छ त्यसलाई विभिन्न क्षेत्रमा उसले प्रयोग गर्न सक्छ। विदेशमा तपाईँ इतिहास विदेशमा पनि हेर्नुभयो भने तपाईँलाई याद छ अमेरिकाको एउटा chief of staff general Colin Powell आर्मीको चिफ मान्छे पछि आएर डेमोक्रेटिक पार्टीबाट चाहिँ विदेश मन्त्री समेत भयो। त्यसले गर्दा यो त नेपालको मात्रै होइन नि, एउटा एक्सपर्टिज एउटालाई सही ठाउँमा त्यति प्रयोग हुन्छ भने त्यसलाई चाहिँ प्रयोग त्यसको चाहिँ उपयोगिता समाजले पाउने कुरालाई चाहिँ हामीले चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन जस्तो लाग्छ मलाई।
नकारात्मक रूपमा लिनु हुँदैन हो समय, किनकि हिजो मात्रै पार्टी घोषणा भएको छ, बाँकी छ काम हेर्नका लागि। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भन्नुभयो कि 25 वर्षमा यो देशको विकास हुन्छ, अब कायापलट हुन्छ भनेर। त्यो प्रधानमन्त्री उहाँ भइसक्नु भएको थियो, त्यही भएर अविश्वासको वातावरण बनायो। सबै तपाईँहरू जो हुनुहुन्छ रिटायर हुनुहुन्छ र रिटायर टोली एउटा फौज बनेको छ। अब तपाईँहरू सबैको पर्फर्मेन्स लगभग लगभग देखिएको छ, अनि तपाईँहरूले गर्नुहुन्छ हिजो किन भएन र आज कसरी हुन्छ भन्ने प्रश्न चिन्ह मात्रै हो।
यस्तो छ, के छ भने तपाईँले जुन चाहिँ भन्नुभयो यसमा हामी मात्रै छैनौँ, पूर्व प्रशासकहरू पनि मात्रै छैनन्, यसमा विभिन्न पोलिटिकल ब्याकग्राउन्ड भएका मानिसहरू पनि आबद्ध छन्, विज्ञहरू जुन चाहिँ डक्टरेटहरू पनि यहाँ चाहिँ आबद्ध छन्, युवा शक्तिहरू आबद्ध छन्, किसानहरू आबद्ध छन्, महिला आबद्ध छन्, पिछडिएका जातिहरू आबद्ध छन्।
थरी थरीका मान्छे हुनुहुन्छ, सबै थरी मान्छे।
यी सबैको एउटा चाहिँ सम्मिश्रण हो र हामी जुन चाहिँ छौँ हामीमा चाहिँ यसलाई लिड गर्ने होइन, हामीले एउटा संयोजनकारी भूमिका, एउटा फेसिलिटेटरको काम गर्छ र हामीले हाम्रो अधिकांश स्पेस स्थान चाहिँ हामीले युवाहरूलाई दिन्छौँ। त्यो हाम्रो पार्टीको प्रतिबद्धता छ, त्यसलाई विधानमा पनि हामीले यसलाई चाहिँ उल्लेख गरेका छौँ। त्यसले गर्दाखेरि हामी पुरानाहरूले चाहिँ नयाँलाई छेक्ने होइन कि नयाँलाई चाहिँ बढावा दिने, हामीले उनीहरूलाई आधार बनाउने काम चाहिँ हामी गर्छौँ।
राजनीतिक शक्ति, पार्टी भन्ने बित्तिकै पावरको कुरा आउँछ, शक्तिको कुरा आउँछ, भोलि सरकारमा जानुपर्ने हुन्छ, केही काम गरेर देखाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामी पदमा जाँदैनौँ, युवालाई पठाउँछौँ भन्नु खोज्नु भएको नत्र, किनकि नाम मात्र नयाँ शक्ति भयो, बाँकी सबै पुरानो।
यस्तो होइन, यसमा चाहिँ गलत, किन यो भोलि यो चुनावको एउटा चाहिँ यो एउटा प्रक्रियामा जाँदाखेरि चुनावको परिणामलाई चाहिँ सबैले स्वीकार्नुपर्छ, किन जनताको म्यान्डेट भनेको नै अहिलेमा चाहिँ प्रजातान्त्रिकमा चाहिँ निर्वाचन हो।
चुनावको परिणामले नै मत परिणामले नै निर्धारण गर्छ,
त्यसले गर्दाखेरि भोलि जब नयाँ शक्ति चाहिँ निर्वाचनको प्रक्रिया जान्छ त्यति बेला हामीले बढी स्पेस हामीले युवा शक्तिलाई दिन्छौँ।
किनकि कार्यकर्ता हुँदैमा पार्टी चलेका छैनन्। माओवादीबाट वैद्य पक्ष फुट्दाखेरि धेरै कार्यकर्ता थिए, मासबेस पार्टीहरू पनि चलेनन्। अनि तपाईँहरूको एजेन्डा, खास गरी नयाँ शक्तिका मूलभूत एजेन्डाहरू बताइदिनुहोस् न।
यसमा हामीले विशेष गरेर यहाँ 5 छ, यसमा चाहिँ सबभन्दा नम्बर 1 चाहिँ स्वाधीनता, सार्वभौम सत्ता भनेर यसमा चाहिँ यसको मेन मूल भनेको नेपाल एउटा स्वाधीन राष्ट्र हो। नेपाल दुईटा अत्यन्त शक्तिशाली मुलुक चीन र नेपालको बिचमा छ।
देशहरूको बिचमा
त्यसले गर्दा यसले एउटा गतिशील पुलको रूपमा चाहिँ काम गर्नुपर्छ। भने अर्को समावेशी समानुपातिक यसको चाहिँ सिद्धान्त, यसमा चाहिँ के छ भने नेपाल भनेको तिनवटा क्लस्टरले बनेको हो। यसमा चाहिँ खसारे, मधेसी थारू र आदिवासी जनजाति, यो तिनवटा क्लस्टरहरूको चाहिँ समानुपातिक समावेशीको निश्चितता गर्ने सायद नेपालमा पहिलो पार्टी चाहिँ नयाँ शक्ति नेपाल हुनेछ। यसमा चाहिँ सबैलाई चाहिँ 33-33% हिसाबले यसलाई चाहिँ विधानमै सुनिश्चितता गरेछ।
भने अर्को चाहिँ सदाचार, यसमा चाहिँ भ्रष्टाचारलाई चाहिँ यसलाई चाहिँ निर्मूल पार्ने र यसमा रहेका सम्पूर्ण नेता र कार्यकर्ताहरू चाहिँ सदाचारमा बस्ने र अर्कोमा चाहिँ समुन्नत समाजवाद, यसमा कुनै पनि वर्ग, लिङ्ग, जाति, क्षेत्रको आधारमा होइन कि एउटा नेपाललाई चाहिँ एउटा समुन्नत एउटा समृद्धिको बाटोमा लिएर जाने यी मूल एजेन्डाहरू छन् जसको आधारमा चाहिँ हाम्रो पार्टीको एउटा आधारशिला खडा भएको छ।
अनि चुनावमा गइसकेपछि नयाँ शक्ति पहिलो पार्टी बन्छ भन्ने तपाईँ अभियन्ताहरूको भनाइ।
हेर्नुहोस्, अब लडाइँमा उत्रेपछि हार्छु त भन्नु भएन र हामीले जहिले पनि एउटा फाइटिङ स्पिरिट लिएर अगाडि बढ्नैपर्छ र जुन हामीले मुद्दा यो नयाँ शक्ति नेपालले जुन मुद्दा लिएको छ यो भनेको एउटा आम जनताको एउटा चाहिँ मेचीदेखि महाकालीको, तराईदेखि पहाड हिमालसम्मको र विभिन्न, मैले भनिसकेँ, विभिन्न समुदाय सबैको समान एउटा यसलाई चाहिँ स्पेस दिने जुन चाहिँ एजेन्डा, त्यसले गर्दाखेरि हामी आगामी निर्वाचनमा एउटा बलियो शक्तिको रूपमा चाहिँ हामी उदय हुन्छ भन्ने हाम्रो विश्वास छ।
यो संवादलाई जारी राख्न दर्शकहरू कार्यक्रम छ प्रश्न बीच छौँ हामी। हामीसँग गणेश राई हुनुहुन्छ, पूर्व एआइजी नयाँ शक्तिका एक अभियन्ता। हामी नयाँ शक्तिका चुनौती र कामका कारवाहीका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि कुरा गर्नेछौँ। नयाँ शक्तिका आगामी रणनीतिहरू के हुनेछन्, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी गणेश राई नयाँ शक्तिका एकजना अभियन्ता हुनुहुन्छ। हामी नयाँ शक्तिका चुनौतीका विषयमा कुरा गर्दैछौँ। तपाईँले भनेको कुरामा सहमत छु म कि देश विकास गर्नुपर्छ, तपाईँ रिटायर हुनुभयो, अब पनि देशका लागि गर्न सकिन्छ भनेर एउटा राजनीतिक फोरम बनाएर गर्न सकिन्छ, त्योमा दुविधा छैन, तपाईँहरू गर्नुहोस्, त्यो शुभकामना पनि छ। तर योभन्दा अगाडि डाक्टर देवेन्द्र राज पाण्डे लगायतका व्यक्तिहरूले पनि एउटा दल खोलेका थिए, लोकदल नामको थियो, पार्टी थियो त्यो, अनि त्यसमा पनि रिनाउन्ड मान्छेहरू थिए, केही भएन, लोकदल हरायो, किनकि योजना बनाएर खोलिएका पार्टीहरू असफल हुन्छन् भन्ने देखियो।
यसमा के छ भने हामी भर्खर हिजो मात्रै जन्मेका छौँ, त्यसले गर्दा अब हामीले दाबी गर्ने पनि कुराहरू जुन चाहिँ हामीले दाबी गरिरहेका छौँ, हामी यो गर्छौँ भनेर भनिरहेका छौँ, त्यो कुरालाई गर्न लागि समय अवश्य लाग्छ। तर जुन चाहिँ हाम्रो एउटा स्पिरिट छ, जुन चाहिँ एउटा सामूहिक भावना छ र तपाईँले सायद हिजो पार्टी घोषणामा जुन चाहिँ जनलहर देख्नुभयो त्यसले पनि यसले मर्निङ सोज the day भनेर चाहिँ यसको चाहिँ एउटा लाक्षणिक एउटा चित्र यसले प्रस्तुत गरेको छ र हामी आगामी दिनमा एउटा कटिबद्ध भएर हामी अघि बढ्छौँ र रिजल्ट पनि दिन्छौँ।
पार्टी बन्न वैचारिक आधार चाहिन्छ। यसको वैचारिक आधार भने पुँजीवादी लोकतन्त्र। नेपालमा यो वैचारिक धार भएका धेरै दलहरू छन्, अनि why नयाँ शक्ति भन्ने हुन्छ?
यस्तो हुन्छ, अब अघि मैले भनिसकेँ यसको जुन 5 आधारहरू, यो सबभन्दामा यसमा चाहिँ मलाई विशेष रूपमा चाहिँ आकर्षण गरेको एउटा 5 मध्ये जुन चाहिँ समानुपातिक समावेशी भन्ने जुन छ त्यसको चाहिँ त्यो यो एजेन्डा भनेको सबै नेपालीहरूलाई छुने एजेन्डा हो। किनभने मैले अहिले पनि यहाँ निवेदन गरिसकेँ, नेपाल भनेको 3टा क्लस्टरले बनेको देश हो। एउटा मधेसी थारू जो तराईमा छन्, अर्को आदिवासी जनजाति जो पहाडी क्षेत्रमा छन् र अर्को खस आर्य। यी 3टा क्लस्टरहरूकोमा चाहिँ को सम्मिश्रण, त्यसको समान एउटा स्थान, समान स्पेस। जस्तै एउटा बाउले आफ्नो 3टा छोरा छ भने 3टा छोरालाई बराबर एउटा जुन चाहिँ अंश बन्डाए, बराबर जुन चाहिँ एउटा उसलाई जुन चाहिँ उसको जिम्मेवारी दिन्छ, होइन दिन्छ, त्यो सुनिश्चितता चाहिँ नेपालमा गर्ने पार्टी भनेको नयाँ शक्ति नेपालमा थियो।
अधिकारका लागि जिम्मेवारी र अधिकार।
तपाईँले अरू पुराना पार्टी हेर्नु भएको छ भने त्यो पार्टीमा कुनै एक जाति विशेषको बढी त्यहाँ चाहिँ बढी स्वामित्व छ, बढी त्यहाँ आधिपत्य छ। त्यसले गर्दाखेरि यो पार्टीले चाहिँ अहिले तपाईँ देख्नु भएको छ, यसले खस आर्य समुदायलाई पनि त्यतिकै आकर्षण गरेको छ, आदिवासी जनजातिलाई पनि त्यति आकर्षण गरेको छ, मधेसी थारूले पनि त्यतिकै आकर्षण गरेको छ। र यो पार्टी यस्तो पार्टी जहाँ चाहिँ खस आर्य समुदायले मधेसी थारूको र जनजातिको चाहिँ आवाज वकालत गरिरहेको छ भने आदिवासी जनजातिले चाहिँ खस आर्य र मधेसीहरूको वकालत गर्ने यस्तो पार्टी।
तपाईँले भनेको मान्छु म कि सबै समूह आए, त्यसको व्यवस्थापन हुनु जरुरी छ। व्यवस्थापन राम्ररी भएन भने फेरि बिग्रिन्छ।
व्यवस्थापन भन्नेको मैले भन्छ कि एउटा जुन चाहिँ मूल स्पिरिट जुन छ त्यो स्पिरिटलाई हामीले समातेर हामी अगाडि गयो भने हामी निश्चित रूपमा हामी सफल हुन्छौँ। यही कुरामा चाहिँ हामी अन्य पुराना पार्टीभन्दा फरक छौँ, नयाँ छौँ।
आफ्टर सबै कुरा आएर जोडिन्छ डाक्टर बाबुराम भट्टराईमा, किनकि उहाँ संयोजक हो, उहाँको डिजाइन हो नयाँ शक्ति, वैकल्पिक राजनीतिक पार्टी, एउटा विकासका लागि मात्रै, समृद्धिका लागि भनेर उहाँले खोल्नु भएको। तर उहाँसँगै जोडिन्छ हिजो ध्वंस नगरिकन निर्माण हुन सक्दैन भन्ने उहाँ सशस्त्र युद्ध गर्नुभयो, त्यो पछि मूलधारमा आयो पार्टी माओवादी, अनि सरकारमा पनि जानुभयो। प्रश्न चिन्ह त त्यहाँ खडा हुन्छ नि सर।
यस्तो हुन्छ के भने
उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई कि अब हामीले छोड्यो मार्क्सवाद, यो अब विकासका लागि मात्रै लाग्ने भन्नुहुन्छ कि हिजोको जिम्मेवारी केही छ भन्नुहुन्छ कि?
होइन, हामीले यहाँ बुझ्ने कुरा के छ भने यो नयाँ शक्ति नेपाल भनेको माओवादीको चाहिँ भाग दुई होइन। यो यसको माओवादीको निरन्तर प्रत्यक्कै होइन। यदि त्यो भएको भए हामी जस्तो मान्छेहरू त्यहाँ प्रवेश गर्ने थिएनौँ। त्यसले गर्दाखेरि उही पुरानो मार्क्सवाद, उही पुरानो लेनिनवाद, उही माओवादीवादलाई समात्यो भने त अहिले प्रचण्ड अध्यक्ष भएको माओवादी केन्द्र छँदैछ नि, त्यसमै बसिरहलो नि त नि। त्यसले गर्दा नयाँ शक्ति नेपालपछि नितान्त नयाँ सोच, नयाँ विचार, नयाँ नयाँ एजेन्डा लिएर आएको पार्टी हो। त्यसले गर्दाखेरि डाक्टर भट्टराईले त्यही पुरानो राग अलाप्नुहुन्न, अलापिरहनु भएको छैन र हुँदैन पनि।
तर हिजोको गरेका कामहरूलाई एकैचोटि छोड्न मिल्छ सर? रातो टोपी लाएका डाक्टर बाबुराम भट्टराईले अचानक सेतो टोपी लाउन मिल्छ? तपाईँ पुलिसको मान्छे, तपाईँलाई थाहा छ सशस्त्र युद्धमा कति मान्छे मरिए, कति मान्छे मारिए, घरबार विहीन भए, त्यसको निरूपण गर्नका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता, छानबिन आयोग, मुद्दाहरू टुङ्गिएकै छैनन्, अनि एकैचोटि छोड्न मिल्छ?
होइन, हिजो तपाईँले सायद डाक्टर भट्टराईले जुन चाहिँ उद्घोष गर्नुभयो खुल्ला के त्यहाँ दश रङ्गशालाबाट, त्यसमा उहाँले स्पष्ट के भन्नुभएको छ भने सशस्त्र द्वन्द्वमा भएको घटनाहरूप्रतिको जिम्मेवारीबाट म पन्छिँदिनँ र सत्य निरूपण आयोगले जे निर्णय गर्छ त्यो मान्न तयार छु भनेपछि त्यो उहाँको भागमा जे जे पर्छ लाइबिलिटिजहरू अथवा उहाँको हिस्सामा जे जे पर्छ, भोलि उहाँलाई कानुनले त्यो सत्य निरूपण आयोगले कुनै अन्यथा निर्णय गर्न सक्छ, उहाँले स्वीकार्छु भनेपछि कि त त्यो उहाँले त्यो उहाँको एउटा राम्रो पक्ष त्यसलाई मान्नु पर्दछ हामीले। तर त्यो कुरालाई त्यो पक्षलाई उहाँलाई त्यहीँ छोडेर अब यो नयाँ शक्ति नेपाललाई चाहिँ अब नयाँ एजेन्डा सायद आइसकेपछि त हामीले नयाँ रूपमा ग्रहण पनि गर्नुपर्दछ नि।
डेफिनेटली। हिजोको कार्यक्रम पछि तपाईँहरूको बैठक मिटिङ केही भयो रङ्गशाला कार्यक्रम पछि?
त्यो भएन। आज बिहान 7 बजीदेखि आज र भोलि चाहिँ यो बन्द सत्र कार्यक्रम छ। म त्यहीँबाट चाहिँ यहाँ सोझै यहाँ स्टुडियोमा आएको।
कस्तो रह्यो हिजोको कार्यक्रम?
जहाँसम्म लाग्छ हिजो कार्यक्रम अत्यन्त व्यवस्थित थियो र सायद तपाईँहरूले पनि अनुभूति गर्नुभएको होला, आम जनताले अनुभूति गर्नुभएको होला। अन्य पार्टीहरूको तुलनामा चाहिँ हिजो हाम्रो चाहिँ दसौँ हजार त्यहाँ दर्शकहरू कार्यकर्ताहरू भेला हुँदाखेरि कुनै ट्राफिक जामहरू भएन, कुनै किसिमको सेक्युरिटी प्रब्लमहरू भएन र यसले एउटा नयाँ एउटा मेसेज, एउटा सन्देश पनि दिएको छ कि अन्य पार्टीहरूलाई पनि कि नयाँ शक्ति नेपालले जसरी एउटा चाहिँ हजारौँ कार्यकर्तालाई चाहिँ मैदान उतार्दाखेरि एउटा बिना ट्राफिक जाम एउटा व्यवस्थित ढङ्गले सुरक्षित तरिकाले जुन चाहिँ आयोजना गर्छ त्यो गर्न सकिँदो रहेछ।
तपाईँ पूर्व डिआइजी ट्राफिकमा हुनुहुन्थ्यो,
आम जनतालाई दुःख नदिई पनि एउटा ठुलो ठुलो इभेन्टहरू आयोजना गर्न सकिन्छ भन्ने एउटा मेसेज दिएको छ। त्यसले गर्दा यो एउटा चाहिँ सायद पोलिटिकल फिल्डमा पनि एउटा नयाँ नयाँ यसले एउटा बहसको सिर्जना गर्छ।
ट्राफिक व्यवस्थापनमा तपाईँले भूमिका खेल्नुभयो होला।
अवश्य मैले ट्राफिकको हिजोकोमा चाहिँ मेरो जिम्मेवारी तोकिएको थियो कि ट्राफिक व्यवस्थापनको चाहिँ को जिम्मेवारी मलाई तोकिएको थियो।
अनि अरू दलले कार्यक्रम गर्दाखेरि जाम हुने त्यही बाटोमा, नयाँ शक्तिले गर्दाखेरि अथवा एकजना ट्राफिकका पूर्व प्रमुख त्यहाँ हुँदाखेरि चाहिँ जाम नहुने, ट्राफिकले काम गर्दो रहन्छ क्या हो?
होइन, यस्तो छ।
अनि कसरी त्यो जाम घट्ने भन्ने हुन्छ?
यसमा के छ भने नम्बर एक कुरा हामीले हाम्रा कार्यकर्ताहरू, हाम्रो नेताहरूलाई ओरिएन्टेसन के गरेका थियौँ भने हाम्रो पार्टी नितान्त नयाँ सोच, नयाँ एजेन्डा, नयाँ तौर तरिकाबाट चाहिँ हामीले सुरुवात गर्ने पार्टी भएको हुनाले हामीले आम जनतालाई दुःख दिनु हुँदैन र काठमाडौँमा त्यसै त ट्राफिक जाम हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो यो सभा गर्दाखेरि हामीले ट्राफिक जाम नगरिकन हामीले चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ। त्यसले गर्दा हिजो अधिकांश हाम्रो जुलुसहरू, र्यालीहरू चाहिँ पेटीबाट भएर चाहिँ दशरथ रङ्गशाला प्रवेश गरेका छन्। त्यसले गर्दा पेटीमा हिँड्नु बित्तिकै त्यसले सडकमा हुने ट्राफिक जामलाई न्यूनतम गर्छ र हिजो ट्राफिक प्रहरी माग्ने ट्राफिक प्रहरीका त्यहाँ खटेका अधिकृत जवानहरूले पनि राम्रोसँगले उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। त्यसले गर्दा म नयाँ शक्ति पार्टीको तर्फबाट पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
पार्टी भन्ने बित्तिकै आर्थिक पारदर्शिताको कुरा आउँछ। तपाईँहरूको पार्टी त यसरी मार्केटिङ गरियो, यसरी आयो, पत्रिकाका सबै ब्रोडसिट पेपरका जकेटहरू भए, टेलिभिजनमा विज्ञापनहरू आए, कहाँबाट आउँछ यत्रो पैसा, कसले दिन्छ?
अहिलेको संसार भनेको मिडियाको, आइटीको संसार हो। हामीले यदि मिडियामा नजाने हो, हामीले तपाईँले भने जस्तो ब्रोडसिटमा नजाने हो र हामीले इन्टरनेटमा नजाने हो भने यो पार्टी फेरि एकदम सङ्कुचित पार्टी हुन्छ।
स्रोत त खुलाउनु पर्यो नि, पैसा कहाँबाट आयो?
स्रोतमा हामीसँग तपाईँले स्पष्ट छ त्यो कुरा। हाम्रा उसले प्रवक्ताले पनि पल्ट पल्ट भनिसक्नु भएको छ कि हाम्रो अहिले करिब करिब 1.25 लाख जति चाहिँ अहिले पार्टी सदस्य भएको छ।
प्रवक्ता खिमलाल देवकोटा,
एउटा 1.25 लाख पार्टी सदस्यको 100 रुपियाँको हिसाब तपाईँ गर्नुहोस्। त्यसपछि हाम्रो केन्द्रीय परिषद सदस्यहरू, केन्द्रीय सचिवालय सदस्यहरूले थप कन्ट्रिब्युटहरू त्यहाँ गरेका छन् भने हामीले यसपालि स्वैच्छिक रूपमा हामीले एउटा नीति नै बनाएर चाहिँ व्यापारीहरूबाट, सहयोगीकर्ताहरूबाट चाहिँ हामीले आर्थिक सङ्कलन चन्दा पनि सङ्कलन गरेका छौँ।
कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँहरूले चाहिँ नयाँ शक्ति नेपालको बारेमा चाहिँ आम जनता समक्ष एउटा जोडिने मौका दिनु, त्यसले गर्दाखेरि तपाईँ मार्फत चाहिँ न्युज 24 परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।